मुख सुक्खा अथवा ड्राई हुने कारणहरु के के हुन्छन् त? नमस्कार, म डाक्टर सरोज कुमार शाह। मुख सुक्खा अथवा ड्राई हुने कन्डिसनलाई चाहिँ मेडिकल टर्ममा जेरोस्टोमिया पनि भनिन्छ हैन। अब यो जेरोस्टोमिया हुनुको थुप्रै कारणहरू हुन्छ, त्यसमध्ये चाहिँ मुख्य कारणहरू भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। पहिलो कारण रहेको छ डिहाइड्रेसन। डिहाइड्रेसन दुई प्रकारले हुन्छ। एउटा चाहिँ के हुन्छ त, वाटर इन्टेक कम भयो भने अथवा पानी कम खायो भने चाहिँ के हुन्छ त, पानीको मात्रा चाहिँ कम भएर डिहाइड्रेसन हुने हुन्छ। अर्को कारण भनेको चाहिँ वाटर लस धेरै भयो भने। वाटर लस के के कारणले हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ एक्सेस स्वेटिङ भयो भने, एक्सेस बर्न भयो भने चाहिँ त्यसमा के हुन्छ त, वाटर लस हुने गर्दछ र यस्तो कन्डिसनमा पनि के हुन्छ त, ड्राई माउथ हुने गर्दछ। अर्को कारण रहेको छ एजिङ, जस्तै चाहिँ एज बढ्दै जाँदाखेरि के हुन्छ त, जुन हाम्रो मुखमा जुन र्याल हुन्छ हैन, स्यालाइभा हुन्छ, त्यसको प्रोडक्सन चाहिँ के हुन्छ त, कम हुँदै जान्छ। जुन स्यालिभरी ग्ल्यान्ड हुन्छ त्यसको क्षमता पनि के हुन्छ त, कम हुँदै जान्छ हैन। क्यापेसिटी कम भइसकेपछि चाहिँ प्रोडक्सन पनि कम हुने गर्दछ र के हुन्छ त, मुख चाहिँ ड्राई हुने गर्दछ। र अर्को कारण रहेको छ स्ट्रेस हैन। स्ट्रेस भइराखेको छ भने चाहिँ अथवा कुनै कुराको तनाव भइराखेको छ भने चाहिँ त्यति बेला पनि के हुन्छ त, ड्राई माउथ भइराखेको हुन्छ। त्यसै गरी अर्को कारण रहेको छ स्मोकिङ, अल्कोहल कन्जप्सन हैन। कसैको रक्सी चुरोट खाने बानी छ भने चाहिँ त्यसमा पनि के हुन्छ त, मुख सुक्खा भइराखेको हुन्छ। त्यसै गरी शरीरमा कुनै रोगहरू छ भने चाहिँ, सुगर प्रेसर छ भने चाहिँ त्यति बेला पनि के हुन्छ त, ड्राई माउथ भइराखेको हुन्छ हैन, मुख सुक्खा भइराखेको हुन्छ। त्यसै गरी कुनै औषधि सेवन गरिराख्नु भएको छ, जस्तै चाहिँ एन्टिडिप्रेसेन्ट भयो, एन्टिसाइकोटिक ड्रग्सहरू, एन्टिकोलिनर्जिक ड्रग्सहरू, एन्टी एस्थमेटिक ड्रग्सहरू खाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि के हुन्छ त, मुख ड्राई भइराखेको हुन्छ। र अर्को कारण रहेको जस्तै अटो इम्युन डिजिजहरू, जस्तै चाहिँ जोग्रेन सिन्ड्रोमहरू भयो हैन, रुमेटिक आर्थराइटिस भयो, त्यस्तो कन्डिसनमा पनि के हुन्छ त, ड्राई माउथ भइराखेको हुन्छ। त्यसै गरी अर्को कारण रहेको छ रेडियोथेरापी हैन। रेडियोथेरापी गर्दाखेरि चाहिँ जुन रेडिएसन हुन्छ, रेडिएसनले के हुन्छ त, स्यालिभरी ग्ल्यान्डलाई चाहिँ इफेक्ट पारिरहेको हुन्छ हैन, र स्यालाइभा प्रोडक्सन कम भएर चाहिँ ड्राई माउथ हुने गर्दछ। त्यसै गरी अर्को कारण रहेको छ जुन स्यालिभरी ग्ल्यान्डको पाथवे हुन्छ त्यसमा चाहिँ स्टोन फर्मेसन भयो, साइलिथियासिस भयो भने त्यस्तो कन्डिसनमा के हुन्छ, स्यालाइभा प्रोडक्सन भएर चाहिँ मुखमा नआउने हुन्छ। मुखमा नआइसकेपछि चाहिँ के हुन्छ त, मुख ड्राई हुने गर्दछ। मुख ड्राई हुने अरू पनि कारणहरू हुन्छ हैन। अघि भनेको कारणहरू चाहिँ मुख्य कारणहरू भयो, त्यो चाहिँ प्राय भइराख्ने कारणहरू भयो हैन। अरू कारणले गर्दा पनि के हुन्छ त, मुख ड्राई भइराखेको हुन्छ। यदि तपाईँहरूलाई पनि मुख ड्राई भइराख्ने समस्या छ भने चाहिँ नजिकै डेन्टल क्लिनिक अथवा हस्पिटलमा गएर चेकअप गराउनु होला।